मित्रहरू, वन रक्षकको लागि तपाईको प्रवेश पत्र चाहिँ यो हो, हामी देखाउन गइरहेको छु। एउटा साथी अक्कल शिवावती भन्ने व्यक्तिको चाहिँ हामी फेसबुकबाट साभार लिएका छौँ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईको प्रवेश पत्र यो दिन्छ। प्रवेश पत्र तपाईको फर्म भर्न गइसकेपछि फर्म तपाईले प्रवेश पत्र डाउनलोड गरेर जानुभयो, त्यसपछि तपाईले नागरिकता, त्यसपछि आँखा परीक्षण, त्यसपछि सम्पूर्ण कागजात लगिसकेपछि तपाईले रनिङ गराउनुभन्दा पूर्व चाहिँ तपाईलाई यो प्रवेश पत्र दिनेछ है। वन रक्षकको लागि इक्जाम दिने ठाउँमा यो हेर्नुहोला, राम्रोसँग ध्यान दिनुहोला। यो दुईवटा हुन्छ, एउटा फेरि प्रहरीले राख्छ, आफै टिक लगाउने कुरा हुँदैन है। छाप लगाएको छ प्रदेश लुम्बिनी प्रदेश, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश मुकाम बुटवलको लागि यो प्रशिक्षार्थीको दरखास्त भनेको दस्ताक्षर भनेको आफूले सिग्नेचर गर्ने छ। मेरो एकदमै भोइस एकदम गाह्रो छ, म बिरामी भएको छु, तपाईँहरूलाई थाहा छ सम्भवतः, ज्वरो रुगा छ, त्यही पनि मैले तपाईँलाई भिडियो बनाइराखेको छु। भोइस पनि डिफ्रेन्टमा आएको छ होला, त्यसको लागि सरी। रुख चढ्ने, पौडी खेल्ने, यो 303 किलोमिटर र 200 मिटरको दौड उहाँले पूर्णाङ्क हान्नुभएको, 50मा 50 मार्क्स ल्याउनु भएको छ। 20-20, तलका 40, 5, 50 है, 5 5 गरेर 50, 50मा 50 हान्नु भएको छ उहाँले। एकदम कङ्ग्रेचुलेसन उहाँलाई पनि। रोल नम्बर यहाँ लेखिएको छ, नाम लेखिएको छ, खुल्लाबाट मात्रै दिनुभएको रहेछ। अब लिखितमा एकदमै मेहनत गर्ने भने उहाँको नाम निस्किने सम्भावना म्याक्सिमम हुन्छ। यस कारणले प्रवेशपत्रको लागि यो तपाईँलाई म यो देखाउन गइरहेको छु। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश वन रक्षक पदको लागि शारीरिक परीक्षण तथा सन्तुष्टको परीक्षाको प्रवेश पत्र। उम्मेदवारको नाम थर अक्कल शिवाकोटी ओटी, रोल नम्बर 199, खुल्लाबाट आइछ। तपाईँको महिला, आदिवासी, जनजाति त्यहाँ के के छन् त्यसमा टिक लगाउने छ। यो दुईवटा हुन्छ, फेरि आफूले मात्रै लगाइदिएर नि हुने भए त हुन्थ्यो कि है, उहाँ रेकर्ड हुन्छ है सबै कुरा। त्यसपछि शारीरिक नापजाँच, उचाइ पनि मिल्यो, छाती पनि मिल्यो, ओजन पनि मिल्यो। धेरै साथीहरू वेट नपुगेर फालिरहेका छन् है, त्यो पनि ख्याल गर्नुहोला। अनि छाती त सबै म्याक्सिमम पुग्छ। लेडिजहरूको अथवा केटीहरूको छाती चाहिँ यति उति भनेर हुँदैन, जति छ एकदमै करेक्ट छ। र अर्को केटाहरूको चाहिँ छाती 2 इन्च फुल्लाउनु पर्छ, उचाइ पनि एकदमै करेक्ट हुनुपर्छ है। र त्यसपछि 200 मिटर रनिङको लागि तपाईँले मेहनत गर्नुपर्नेछ, गर्नु र गरिराख्नु भएको छ होला। त्यसपछि रुख चढ्ने, पौडी खेल्ने, यो सम्पूर्ण कुरा भइसकेपछि उहाँले 50मा 50 ल्याउनु भएको छ। आयोगबाट जारी भएको निर्देशन सबै पालना गर्नेछु। परीक्षामा कुनै भवितव्य भएमा म स्वयं उम्मेदवार हुनेछु भनेको तपाईँलाई रनिङ गर्दा चोटपटक लाग्यो, तपाईँ आफै बेहोर्ने हो है, प्रदेश लोकसेवा आयोगले केही पनि गर्दैन। सबै चरणमा सफल भएका उम्मेदवारहरूले यो प्रवेशपत्र अनिवार्य रूपमा आयोगमा कर्मचारीलाई फिर्ता गर्नुपर्नेछ भनेको छ है। सबै चरणमा सफल भएका उम्मेदवारहरूले यो प्रवेशपत्र अनिवार्य रूपमा आयोगका कर्मचारीलाई फिर्ता गर्नुपर्नेछ। उहाँले फोटो खिच्नु भएको छ, यो फिर्ता गरिसक्नु भएको छ है फेरि गर्न त। र अब के हुन्छ भने तपाईँ भवितव्य भएमा आफै जिम्मेवारी हुनेछ भनेको छ, तर स्विमिङ गर्दा तपाईँ डुब्नुभयो भने त्यहाँ बचाउने मान्छेहरू पनि हुन्छन्, ढुक्क नहुनुहोस्, त्यस्तो हुँदैन जति भने जस्तो। तर अलि जटिल कार्य आयो भने तपाईँलाई आफै समस्या हुनेछ, त्यो तपाईँ आफै समाधान गर्नुपर्ने हुन्छ भनेको छ। तपाईँले यो थोरै भए पनि नलेज होस् भनेर यो भिडियो बनाएको छु। र तपाईँ हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने धेरै तपाईँका सोलुसनहरू हामी युट्युबमा मात्रै नभएर फेसबुकमा पनि समाधान गर्नेछौँ। र धेरै एसएमएसहरू आएका छन्, धेरै अफलाइन एसएमएस आएका छन्, त्यस कारणले केही टाइम लाग्ला। तर युट्युबमा कमेन्ट गर्नु भने हामी फास्ट दिनेछौँ। फेसबुकमा अब एक्लै फेसबुक चलाउने 1000 1500 वटा एसएमएस आएपछि कसरी सकिन्छ र है। युट्युबमा चाहिँ अरू साथीहरू पनि छन् रिप्लाई दिने, त्यस कारणले हामी फेसबुकसँग पनि जोडिन चाहनुहुन्छ। यो वन रक्षकको मात्रै नभएर अन्य विविध तपाईँको लागेका जिज्ञासाहरू जुनसुकै क्षेत्रको पनि हामी मेटाउनको लागि हाम्रो फेसबुक आइडी यसरी दिन चाहन्छौँ।
मित्रहरू, तपाईँ सम्पूर्ण व्यक्तिले फेसबुक चलाउनुहुन्छ, जस्तो कि मैले तपाईँलाई यहाँ फेसबुक देखाइरहेको छु र अर्को तपाईँको लाइट पनि हुनसक्छ, यसमा जानुहोस्। त्यसपछि तपाईँलाई यहाँ सर्च गर्ने ठाउँ आउँछ। सर्च गर्ने ठाउँमा चाहिँ ऋषि सापकोटा, SAPKOTA, सापकोटा सर्च गर्नुभयो भने तपाईलाई चाहिँ यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ यो स्क्रिनमा देखेको यो प्रोफाइलमा जानुहोला अथवा यसमा जानुहोला र तपाईले फ्रेन्ड रिक्वेस्ट पठाएर एसएमएस गर्नुहोला, सर म युट्युबबाट हो भनेर फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने, एसएमएस गर्नुभयो भने तपाईलाई हामी चाहिँ रिप्लाई दिनेछौँ र कुनै पनि प्रब्लमहरू फेसबुकको माध्यमबाट पनि सल्भ गर्नेछौँ। र मेन तपाईले के गर्नुहोला भने यसमा चाहिँ फ्रेन्ड रिक्वेस्ट अनिवार्य रूपमा पठाउनु होला है। फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने हामी तपाईलाई सजिलै चाहिँ प्रब्लमहरू सल्भ गरिदिनेछौँ। Thank you so much. अन्त्यसम्म हेर्ने को को हुनुहुन्छ कमेन्ट गर्नुहोला।